गरिब परिवारको पनि हुनुहुँदो रहेछ भाइ, पठाउ चलाउनु हुँदो रहेछ र पठाउ चलाएर चाहिँ आफ्नो जीवन अब यसरी पार्जन गर्नु हुँदो रहेछ भाइले। र उहाँ भाइसँग म बगी खान पनि गएँ, प्रहरीहरूसँग पनि बुझेँ। त्यो बाइक जलेर खरानी भएको छ, अब हेर्नुहोस् राज्यले त दिँदैन होला क्षतिपूर्ति, त्यही भएर म भाइको लागि मात्रै भए पनि त्यो भाइ कति टेन्सनमा हुनुहुन्थ्यो अनि उहाँ भाइको लागि अब त्यस्तो चाहिँ उहाँहरूले चाहिँ आज सबै यो बिल्डिङहरूको रङरोपण कार्यक्रम सुरु गर्नुभएको छ र तेस्रो तल्ला, यहाँ माथिको तेस्रो तल्लादेखि चाहिँ रङ लाउन सुरु गर्नुभएको छ। यी भित्र विभिन्न संरचनाहरू जलेर सबै कालो भएका छन्, ध्वस्त भएका छन् र किसानमै बेपत्ता पीडित भयो नि। अब राज्यद्वारा बेपत्ता गरिएको छ। मेरो बाबुको आज बाबाको न सास छ न लास छ, बेपत्ता पीडित। साथसाथै अहिलेको जेनजीको प्रोटेस्टमा चाहिँ म सहयोग गर्दैछु तपाईँहरूलाई, मृतक परिवारलाई, घाइते परिवारलाई। साथसाथै अब हामी सामाजिक कार्यमा हिँडिरहेको छौँ, अब त्यो मिलाएर बुझ्नुहोस् तपाईँहरू नै।
सामाजिक कार्यमा चाहिँ किन लाग्यो किशोरी अहिले?
सबैजना मिलौँ, अब जति संरचनाहरू ध्वस्त भएको छ ती सबैलाई संलग्न गरेर हामी सबै मिलेर सरसफाइदेखि लिएर हुन्छ, रङरोपनदेखि लिएर हुन्छ, अब विभिन्न यहाँ कम्प्युटरहरू चाहिन्छ, सोफाहरू चाहिन्छ, यी सबैको।
हामीसँग समाजसेवी किशोरी कार्की हुनुहुन्छ। उहाँले आज कालीमाटी प्रहरी चौकीमा आएर सरसफाइ गर्दै हुनुहुन्छ र सरसफाइ गरेर चाहिँ अहिले लुखा चेन्ज गरेर भर्खरै यहाँ आउनु भएको छ उहाँ। र आज के कति काम गर्नुभयो र उहाँलाई अब धेरैले चिन्न नि सक्नुहुन्छ अथवा नचिन्न नि सक्नुहुन्छ। उहाँ चाहिँ एउटा महान चेली जसले चाहिँ 23 गतेको आन्दोलनमा जो घाइते परिवारलाई चाहिँ घाइतेलाई चाहिँ उद्धार गर्नुभएको थियो बाइकमा राखेर भन्दै उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते सबैजनालाई। र अहिले चाहिँ हामी यस कालीमाटी स्थित प्रहरी चौकीमा छौँ र हिजो र अस्तिको दिन दुई दिन चाहिँ हाम्रो हर्क साम्पाङ रिभोल्युसन काठमाडौँको टिमले चाहिँ यहाँ सबै सरसफाइ गरेर जानुभयो। यहाँभित्रका सबै फुटेका चिजहरू निकालेर यहाँ बाहिर निकालेर सरसफाइ अभियान चलाउनु भयो। र आज चाहिँ हाम्रो युनाइटेड भोलिन्टियर मुभमेन्ट नेपालले चाहिँ अर्को पनि हाम्रो संस्था आउनुभएको छ, उहाँहरूले चाहिँ आज सबै यो बिल्डिङहरूको रङरोपण कार्यक्रम सुरु गर्नुभएको छ र तेस्रो तल्ला, यहाँ माथिको तेस्रो तल्लादेखि चाहिँ रङ लाउन सुरु गर्नुभएको छ। यी भित्र विभिन्न संरचनाहरू जलेर सबै कालो भएका छन्, ध्वस्त भएका छन् र यिनीहरूलाई चाहिँ अब रङरोपणको कार्यक्रममा अगाडि बढाइरहेको छौँ। आज चाहिँ हामी रङरोपणमा लागेको छौँ।
भनेपछि के छ यहाँ, के कस्तो रहेछ यहाँको अवस्था चाहिँ के छ? यो बिल्डिङमा चाहिँ फेरि मर्मत गरेर बस्न सक्ने अवस्था रहेछ?
अब यहाँ चाहिँ कस्तो छ भने भित्रीका यी फुट्ने सामग्रीहरू, यी कुर्सीहरू जस्ता चिजहरू भए, कम्प्युटरहरू भए, यी सबै चाहिँ जलेर खरानी भइसकेको छ। तर यो बिल्डिङहरू चाहिँ अब बाहिर चाहिँ यो नभत्केको हुनाले भित्र चाहिँ अलिअलि जलेको छ, सबै नै जलेको छ भनौँ, अलिअलि भन्दा पनि। ती जलेका चिजहरूलाई चाहिँ हामीले कलर लाएर फेरि पनि अलिकति निर्माण गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ अलिक सकिने रहेछ व्यवस्थित गर्न, त्यही भएर हामी लागि परिरहेको छौँ।
के छ सहयोगहरू कहीँ कतैबाट त्यस्तो जुटेको छ कि छैन? के छ तपाईँ त्यो लागि पर्नु भएको छ कि छैन?
हजुर, यसमा चाहिँ एकदमै अब कस्तो छ भने विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ, तपाईँ पनि आइदिनुहोस्, हामी यस्तो कार्यक्रममा सरसफाइ गर्दैछौँ। अब कसैले रङरोपण गर्दै हुनुहुन्छ, हिजो हर्क साम्पाङको टिमले बोलाउनु भएको थियो, आज युनाइटेड भोलिन्टियर मुभमेन्ट नेपालले बोलाउनु भएको थियो। अब यसरी बोलाउनुहुन्छ, उहाँहरूले आफै पनि चोट आफ्नै खर्चले अगाडि बढिराख्नु भएको छ। उहाँहरू पन्जादेखि भयो, सरसफाइको साना साना ब्रसदेखि लिएर भयो, खाजाको व्यवस्थादेखि लिएर भयो, सबै उहाँहरू आफैले गरिराख्नु भएको छ।
भनेपछि तपाईँ पनि जुन 23 गतेको सरकार पक्ष र जेनजीको आन्दोलन भएदेखि तपाईँ अहिलेसम्म पनि खटिराख्नु भएको छ है?
हजुर एकदमै। अब कस्तो भयो भने अब म आफै पनि जेनजीकै उमेरको भएँ होइन, 28 वर्षभन्दा मुनि भएँ। अब हामीले नै आन्दोलनको क्रममा अब यो विभिन्न यस्तो ध्वस्त पारेको थियौँ संरचनाहरू, यी भए, पुलिस चौकीहरू भए। अहिले चाहिँ कस्तो छ भने बिचरा यहाँ पुलिस दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कस्तो अवस्था छ भने सरहरूको अब यहाँ बस्ने पनि ठाउँ छैन क्या। अहिले भित्र पनि हेर्नु होला तपाईँहरू, न बस्ने कुर्सी छ, न उहाँहरूको केही बस्ने टेबल छ, न केही कागजात छ। अहिले एकदम बिहाल अवस्था छ। अब पहिला मेन चाहिँ भनेको अब सुरक्षातिरै जानु पर्यो। अब उहाँहरूले हामीलाई सुरक्षा दिइराख्नु भएको छ दिनरात खटेर, त्यही भएर उहाँहरूलाई पहिलो प्राथमिकता दिएर हामी उहाँहरूको सरसफाइको कार्यक्रममा र उहाँलाई बसोबासको व्यवस्था गर्नमा लागिरहेको छौँ।
हामी जेएनजीले टुटायो फुटायो भन्दै गर्दा चाहिँ के छ, तपाईँ पनि फेरि संलग्न जस्तो देखिएला नि। तपाईँ त त्यो दिन त फेरि उद्धार कार्यमा चाहिँ हुनुहुन्थ्यो, तपाईँ टुटफुट फोर्ने भत्काउने त गर्नुभएको थिएन।
मैले काहीँ तोडफोड पनि गरेको थिइनँ, मैले रेस्क्यु मात्रै गरेको। अब त्यही समूहको जेनजीकै उमेरको भइसकेपछि अब एकजनाले गरेको काममा हामी सम्पूर्ण जेनजीले जिम्मा लिनुपर्छ क्या यसमा चाहिँ। अब मैले रेस्क्यु मात्रै गरेँ, मैले तोडफोड गरेको होइन भन्दै म पन्छिन पाइएन। अब हाम्रै समूहले गरेको, हाम्रै उमेरभित्रको समूहले गरेकोले अब सबै जेनजी जति छौँ, जेनजी मात्र नभएर सबै युवाहरू जोडियौँ, सबैजना मिलौँ। अब जति संरचनाहरू ध्वस्त भएको छ ती सबैलाई संलग्न गरेर हामी सबै मिलेर सरसफाइदेखि लिएर हुन्छ, रङरोपनदेखि लिएर हुन्छ, अब विभिन्न यहाँ कम्प्युटरहरू चाहिन्छ, सोफाहरू चाहिन्छ, यी सबैको व्यवस्थामा लागौँ भन्न चाहन्छु।
चाहन्छु, म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। म आफू पनि त्यसमा जिम्मेवार हुन्छु क्या, अब म त्यही उमेरको परेँ त्यही भएर।
के छ तपाईँले जस्तो कि शहीद परिवारहरूको जुन दाह संस्कारदेखि लिएर उहाँहरूलाई सहयोग गर्ने काम गर्नुभयो, अहिले अब जति पनि शवहरू जलाइसकेको अवस्था छ, शहीद घोषणा गरिसकेको अवस्था छ, भनौँ न अहिले पछिल्लो समय ती शहीद परिवारहरूलाई चाहिँ 15 लाख रुपियाँ दिने घोषणा गरिएको थियो भने जति पनि घाइते परिवारलाई चाहिँ अहिलेसम्म सरकारले भनौँ न केही सहयोग नगरेकोमा चाहिँ धेरैको गुनासो पनि आइरहेको छ कि के भन्नुहुन्छ?
हजुर। हजुर हजुर। अब यसमा चाहिँ कस्तो भन्छु भने मृतक परिवारहरूको चाहिँ हामीले अब सबै शवहरू जलाइसक्यौँ पशुपतिमा, उहाँहरूलाई 15 लाख दिने पनि भएको छ सरकारले। र अब घाइते परिवारमा चाहिँ कस्तो छ भने अब धेरै घाइतेहरू हुनुहुन्छ, हस्पिटलै पछि एक एकजना, कोही ठाउँमा 15 जना, कोही ठाउँमा 10 जना यसरी घाइतेहरू हुनुहुन्छ। उहाँहरूको उपचारको क्रम जारी नै छ। यो चाहिँ सरकारले निःशुल्क गरिदिएको छ अहिले उपचार चाहिँ। अब फेरि घाइते परिवारहरूलाई पनि यसपछि जब उहाँहरू निको हुनुहुन्छ, अहिले उहाँहरूलाई स्वास्थ्यको लागि त उहाँ हस्पिटलहरूले निःशुल्क उपचार गरेर उहाँहरू बाहिर निस्किसकेपछि अब हामी मृतक परिवार र जतिजना घाइते हुनुहुन्थ्यो उहाँहरूको परिवार सबैलाई संलग्न गरेर सबैलाई एकजुट गरेर उहाँहरूको लागि पनि माग उठाउनेछौँ हामी। तपाईँहरू घाइते परिवार जति हस्पिटलमा हुनुहुन्छ तपाईँहरू निको हुनुहोस्, चाँडै हामी भेट्न आउँछौँ र तपाईँहरूको लागि पनि हामी फेरि आवाज उठाउनेछौँ। यो चिज भएन तपाईँहरूले न्याय पाउनु भने तपाईँहरूको लागि पनि हामी आवाज उठाउनेछौँ।
के छ अब यो प्रहरी चौकी मात्र ध्वस्त नभइकन अन्य सरकारी कार्यालयहरू पनि ध्वस्त भइरहेका छन्, के छ कतिको निहालिराख्नु भएको छ?
अब हामी चाहिँ पहिलो प्राथमिकता चाहिँ यहाँ प्रहरी कार्यालयबाट सुरु गऱ्यौँ। अरू अरू पनि म यहाँ भयो भने अरू अरू जेन्जीका साथीभाइहरू, अर्गनाइजेसनका साथीभाइ अरू अरूतिर खटिनु भएको छ। अब कोही अदालत एरियातिर हुनुहुन्छ, कोही अर्को प्रहरी चौकी, अब ठाउँ ठाउँमा धेरै छ नि त प्रहरी चौकी धेरै ध्वस्त भएको छ। अब कोही कानुनी क्षेत्रमा वकिलहरू अस्ति मैले बाटोमा देखाएको थिएँ, उहाँहरू कागजातहरू संलग्न गरिराख्नु भएको छ, कति जले अब कति नजलेका कागजहरू संलग्न गरिराख्नु भएको छ। अब म एक्लैले सबैतिर त म भ्याउँदिनँ होइन, त्यसैले तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एकजुट भौँ, सबैजना मिलौँ, एउटा ग्रुप बनाऊँ र सबैजना सबैतिर छरपष्ट छरिएर काम सुरु गरौँ भन्न चाहन्छु।
किशोरी कार्की चाहिँ खासमा को हो? ठ्याक्कै आफूले आफूलाई चिनाउनु पर्दा
किशोरी कार्की अब म को हो भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यहाँबाट एउटा कानुनको विद्यार्थी हो। मेरो चाहिँ ब्याचलर सकियो र अब चाहिँ म अब लाइसेन्सको तयारीमा छु र म मेरो घर चाहिँ विराटनगर। अहिले चाहिँ 6 महिना मात्रै जति भयो म काठमाडौँ आएको र यो जेन्जीको आन्दोलनमा चाहिँ मैले न्युजहरूतिर हेरेको थिएँ, यस्तो यस्तो रहेछ, आफू पनि त्यही उमेरको परेर म पनि प्रोटेस्टको लागि निस्केको थिएँ। र अर्को यो भन्नुपर्दा म चाहिँ एउटा बेपत्ता पीडित हो, बेपत्ता पीडितभित्रको परिवारको मान्छे हो। मेरो बाबा पनि 22 महिनाको हुँदाखेरि बेपत्ता हुनुभएको राज्यद्वारा। अब मलाई यसरी चिन्दाखेरि सरल तरिकाले म एउटा बेपत्ता पीडितको छोरी हो।
के छ तपाईँ आफूलाई समाजसेवी भन्नुहुन्न?
म समाजसेवी त हो, अहिलेको यो पुस्तामा अहिले समाजसेवी हो, जेन्जीको मेरो उमेर पनि त्यही हो। म समाजसेवी साथसाथै अब बेपत्ता पीडित त मेरो आफ्नै उसमै भयो नि, मेरो पहिचानमै बेपत्ता पीडित भयो नि। अब राज्यद्वारा बेपत्ता गरिएको छ मेरो बाबुको, आज बाबाको न सास छ न लास छ, बेपत्ता पीडित साथसाथै अहिलेको जेन्जीको प्रोटेस्टमा चाहिँ म सहयोग गर्दैछु तपाईँहरूलाई, मृतक परिवारलाई, घाइते परिवारलाई। साथसाथै अब हामी सामाजिक कार्यमा हिँडिरहेको छौँ, अब त्यो मिलाएर बुझ्नुहोस् तपाईँहरू नै।
सामाजिक कार्यमा चाहिँ किन लाग्यो किशोरी अहिले एकाएक, किन चाहिँ यतिको धेरै सक्रियताका साथ अगाडि बढ्यो भन्ने धेरैलाई चासो हुनसक्छ नि।
अब यसमा कस्तो हो भने अब अस्तिको त्यो जुन हाम्रो मृतक परिवारहरूको शव जलिसकेपछि उहाँहरू धेरैजनासँग मेरो कन्ट्याक्ट भयो, उहाँहरूले नम्बर लिनुभयो, विभिन्न संस्थाहरू मसँग जोडिनु भयो। अब उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ मलाई, अब हामी यस्तो सरसफाइ अभियानमा अगाडि बढ्दैछौँ, तपाईँ पनि आइदिए हुन्थ्यो भन्नुहुन्छ। अनि अब मैले सक्दो सहयोग त मैले गर्नु पर्यो, म सहयोग भावना भएकै मान्छे हो, त्यही भएर उहाँहरू सँगसँगै अब साथ बढौँ, हामीले नै गरेको कार्यहरू हो, त्यसलाई सफल पारौँ भनेर म अगाडि बढेको।
तपाईँलाई कसरी सोच आयो यसरी सामाजिक सेवामा लाग्नुपर्छ र अगाडि बढ्नुपर्छ, सक्रियता साथ लाग्छु भने?
परिस्थितिले सिकाउँदो रहेछ दाइ, यसमा चाहिँ अब परिस्थितिले गरायो क्या मलाई। अब त्यो दिन पनि म त्यसरी अब लिएर हिँड्छु भन्ने मलाई सोच पनि थिएन, आज अब यो सामाजिक कार्यमा लाग्छु भन्ने पनि थिएन। पहिले विराटनगरमा हुँदा पनि म यो सामाजिक सेवाहरूमा त लागि नै रहेको हुन्थेँ। अब कहिलेकाहीँ घाइतेहरू हुनुभयो भने हस्पिटलहरू हामी पुऱ्याइरहेको हुन्थ्यौँ। म पहिलेदेखि नै सामाजिक कार्यमा चाहिँ एकदमै अब्बल थिएँ दाइ।
23 गते जुन सरकार पक्ष र जेएनजीको आन्दोलन भयो, त्यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ जति पनि जेएनजीका साथीहरूलाई प्रहरीबाट गोली लागेर घाइते भए। घाइते भइसके पश्चात तपाईँले अस्पतालसम्म अरूको बाइक मागेर तपाईँले त्यो भाइलाई पनि पछाडि हालेर सम्भवतः लिएर जानुभयो होला बिरामी र जो बाइक धनीलाई।
हजुर हजुर हजुर।
र त्यसरी लिएर जाँदै गर्दाखेरि चाहिँ बाइक जो भाइले तपाईँलाई दिनुभयो त्यो बाइक चाहिँ जल्यो।
र अहिले चाहिँ त्यो सानो भाइ एकदमै समस्यामा छ भन्ने पनि तपाईँले पोस्ट हालिराख्नु भएको थियो, के हो खासमा, के थियो त्यो ठ्याक्कै?
हजुर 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 हजुर। यसमा चाहिँ कस्तो भयो भने त्यो जुन रेस्क्यु गर्दाखेरि बाइक अब उहाँलाई म चिन्दिनँ थिएँ, त्यो जुन भाइ हुनुहुन्थ्यो त्यो बाइक नचिनिसकेपछि जुन लग्दाखेरि चाहिँ मसँग टाउकोमा हेलमेट थिएन। अनि मलाई संसद भवनबाट फर्किँदा मलाई धेरै ठाउँमा प्रहरीहरूले पक्रिनु भयो क्या, जिउमा रगतहरू थियो, अब हेलमेट थिएन। अनि उहाँहरूले मलाई 2-3 ठाउँमा पक्रिनु भयो। अनि मैले के भनेँ भने यसरी रेस्क्यु गर्दाखेरिको बाइक थियो भनेर भन्दाखेरि उहाँहरूले अब कसको बाइक हो के हो भनेर धेरै खोजीनिधि गर्नु पनि मैले के भनेँ भने एउटा भाइले मलाई सहयोग गर्नुभएको थियो, यो तपाईँहरू नि राखिदिनुहोस्, अब तपाईँहरू मलाई लान दिनुहुन्न भनेर भने मैले बगीखानामा छोडिदिएँ। र बगीखानामा छोडिदिइसकेपछि त्यो भाइको मैले अब के बा नभेटिने पो हो कि, प्रहरी त अब बिजी हुनुहुन्थ्यो नि त, उसमा खटिराख्नु भएको थियो त्यो आन्दोलनमा, त्यही भएर अब यो भाइले नभेट्ने हो कि बाइक कि बा जल्छ कि भनेर मैले सामाजिक सञ्जालमा पोस्ट गरिदिएँ। त्यो पोस्टपछि उहाँ भाइले मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसकेपछि उहाँ भाइसँग मेरो गफगाफ भयो। उहाँ भाइलाई मैले बगीखानामा छोडिदिएको छु भने भाइ बिचरा बिहानै जानुभएछ, अब पुलिसहरूले उहाँलाई भित्र छिर्न दिनु भएन छ क्या, अब आन्दोलनको क्रम भएकोले होला, अब अहिले पाइँदैन भनेर उहाँलाई छिर्न दिनु भएन। अनि बेलुकातिर अब बगीखाना पनि आगो लाग्यो, अब भाइको बाइक सबै जलेर ध्वस्त भयो। बिचरा उहाँ अब एकदमै गरिब परिवारको पनि हुनुहुँदो रहेछ भाइ, पठाउ चलाउनु हुँदो रहेछ र पठाउ चलाएर चाहिँ आफ्नो जीवन अब यसरी पार्जन गर्नु हुँदो रहेछ भाइले। र उहाँ भाइसँग म बगीखाना पनि गएँ, प्रहरीहरूसँग पनि बुझेँ, अब त्यो बाइक जलेर खरानी भएको छ, अब हेर्नुहोस् राज्यले त दिँदैन होला क्षतिपूर्ति, त्यही भएर म भाइको लागि मात्रै भए पनि त्यो भाइ कति टेन्सनमा हुनुहुन्थ्यो। अनि उहाँ भाइको लागि अब त्यस्तो हुँदाखेरि पनि सहयोग गर्नुभयो भाइले नचिनिकन मलाई। भनेपछि हामी सबै नेपालीको दायित्व हुन्छ यत्रो महान समाजसेवा गर्ने त्यो भाइलाई, शैलेन्द्र साई हो उहाँको नाम चाहिँ, त्यो भाइले यत्रो सहयोग गर्नुभयो। हामी सबैजना मिलेर जति सक्नुहुन्छ त्यति, 100 सक्नुहुन्छ 100, 200 सक्नुहुन्छ 200, 500, 1000, तपाईँहरूको मन मर्जीले दिनुहोस्। सबैजना भयो भने भाइलाई एउटा बाइक किनिदिन सकिन्छ, जस्तो सकिन्छ हामी त्यही अनुसारको बाइक किनिदिन्छौँ र भाइलाई फेरि पनि आफ्नो कार्यमा अगाडि बढाउँछौँ। त्यो भाइ बिचरा दसैँको यो चाडपर्व आउँदैछ, ऊ घर पनि नगई बसेका छन् आफ्नो बाइक नभएकोले। त्यही भएर यो भाइलाई सक्दो सहयोग गरौँ प्लिज। उहाँले धेरै नै सहयोग गर्नुभएको छ, नचिनिकन सहयोग गर्नुभएको। आफू त्यस्तो परिवारको मान्छे हुँदा पनि मेरो बाइक भत्किन्छ टुट्छ भन्ने डर नभइकन उहाँले सहयोग गर्नुभएको नि यो सबै हामी नेपालीको दायित्व हो, उहाँलाई सहयोग गरौँ।
भनेपछि के छ, के भन्नु हो,
कतिजनालाई रेस्क्यु गर्नुभयो, कुन कुन हस्पिटलबाट?
कतिजनालाई रेस्क्यु गर्नुभयो?
त्यो भाइलाई चाहिँ बाइकमा हो, अनि भोलिपल्ट पनि एकजना भाइलाई बाइकमा लगेको थिएँ मैले कोटेश्वरबाट। त्यसपछि अनि दोस्रो दिन चाहिँ सिभिल हस्पिटलमा हाम्रो त्यो एक एक मिनटमा गोली लाग्दै ढल्नु भएको थियो, उहाँहरूलाई चाहिँ हामीले त्यही गेटबाट भित्रै स्ट्रेचरहरूमा लगेको थियौँ। त्यति नै हो।
भनेपछि के छ अहिले सामाजिक सेवामा लाग्दै गर्दा चाहिँ कतिको मन आनन्द हुँदो रहेछ?
अहिले एकदमै आनन्द आइरहेछ। अब आफैले गरेको चिजहरू हामी अब यसलाई समेट्दैछौँ, सरसफाइ गर्दैछौँ। अब भिक्टिम परिवारहरूसँग पनि कन्ट्याक्ट छ, उहाँहरू भेट्नुहुन्छ, आफ्नो दुःख सेयर गर्नुहुन्छ, मसँग भेट्दा पनि उहाँहरू खुसी व्यक्त गर्नुहुन्छ, त्यो नै मलाई एकदमै खुसी लाग्छ।
के छ कहीँ कतैबाट त्यस्तो धम्कीहरू केही आउनु?
छैन छैन छैन, मलाई कहीँबाट धम्की पनि आएको छैन, मलाई कसैले नराम्रो व्यवहार पनि गर्नुभएको छैन, म अगाडि बढिरहेको छु। उहाँहरू बरु मलाई भिक्टिम फ्यामिलीहरूले फोन गर्नुहुन्छ, भेटौँ भन्नुहुन्छ, सहयोग माग्नुहुन्छ। सहयोग भन्नाले फेरि यो सम्पत्तिको सहयोग होइन है, फेरि त्यो गलत अर्थ नलिनु होला। उहाँहरूले भेटौँ, कुराहरू सेयर गरौँ, उहाँहरूको मनको दुःखहरू सेयर गरौँ भन्नुहुन्छ। अब यस्ता सामाजिक कार्यहरूमा बोलाउनुहुन्छ मलाई अर्गनाइजेसनहरूबाट, मलाई यस्तो धम्की कहीँबाट पनि आएको छैन।
अनि के छ अहिले तपाईँ जसरी अब यसरी समाजसेवामा लाग्दै गर्दा चाहिँ के छ घर परिवारबाट, आफन्तबाट
मेरो घर परिवारमा त मेरो एकजना मम्मी मात्रै हो, मेरो बाबा त हुनुहुन्न, बेपत्ता। मम्मी मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। आन्दोलनको बेला चाहिँ अब एकदमै डराउनु भएको थियो, एक्लै छोरी हो म होइन, रुँदै हुनुहुन्थ्यो, धेरैजनालाई फोन गर्दै हुन्थ्यो, नगइदिए हुन्थ्यो भनेर। मम्मीको म एक्लै छोरी, म मात्रै हो सहारा। अब मम्मी अहिले चाहिँ एकदमै सपोर्ट गर्नु, जति सक्छस् उहाँहरूको लागि गरिदियो, भाइको लागि पनि मम्मीले पनि सेयर गर्दै हुनुहुन्थ्यो, जति सक्दो मेरो मम्मीले पनि उठाइदिइराख्नु भएको छ अहिले पैसाहरू भाइको लागि। मलाई एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो फ्यामिली।
त्यो फोटो जुन रेस्क्युको फोटो भाइरल भयो बाहिर मिडियाहरूमा, त्यो प्रतिक्रियाहरू हेर्नुभयो, कस्तो थियो प्रतिक्रिया?
हजुर, उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। अब कतिजनाले नकारात्मक पक्ष भन्दा पनि मैले त्यहाँ बोल्नै परेको छैन के, मलाई अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले नै मलाई सपोर्ट गरिदिइराख्नु भएको छ। यति धेरै माया दिनुभयो, सपोर्ट दिनुभयो। तपाईँहरूको आँखाबाट म कहिले पनि आँसु झर्न दिने छैन र म रहन्जेल जति सक्छु म तपाईँहरूलाई सहयोग गर्छु, म त्यति नै भन्न चाहन्छु।
के छ? गाडी आउँदा चाहिँ के छ, कतिको मन दुख्छ, कतिको गाह्रो हुन्छ? कमेन्ट हेर्नुहुन्छ?
मलाई कमेन्टहरू कुनै कुनै नकारात्मक आउँछ, अब त्यस्तै हो नि, सबैलाई आउँछ त्यो त, राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ। अब त्यो म चाहिँ कम्प्लिमेन्ट लिन्छु कि नराम्रो पक्षलाई पनि, अब उहाँहरू भन्दै गर्नुहुन्छ, काम गरेर देखाउने हो म।
हस्, धन्यवाद।
हस्, thank you so मच. हस्।